रोल्पाका साथीहरूले गर्नुभयो, यहाँ प्युठानका साथीहरूले पनि गर्नुभयो। यस्तो समारोह, यस्तो पर्व, एउटा चाड हो हाम्रो लागि। त्यसरी सफलताका साथ सम्पन्न हुनु भनेको आफैमा एउटा इतिहास हो। हरेक महाधिवेशनले अन्त अरू कार्यक्रममा पनि, अरू महाधिवेशनहरू, अरू संस्थाका पनि, हामी पनि ले काहीँ नयाँ नेतृत्व चयन गर्ने खालको अधिवेशन हुन्छन्। हाम्रो त्यो यसपालि छैन, तर त्यसले एउटा नयाँ च्याप्टर सुरु गर्छ। अगाडिकै केही कुराहरू हाम्रा समाप्त भएका छन्। हामी पहिलोचोटि एक ठाउँ फोकस, एउटा थिम, एउटा क्षेत्रमा फोकस भयौँ। छरिएर हिँड्ने, कहिलेकाहीँ हामी रमाइलोले बिहामा हिँडे जस्तो गरी हिँड्ने, त्यो प्रथाको अन्त भयो। हामीले लेख्ने पत्रहरू अरू बढी परिष्कृत हुन्छन् भन्ने हामीले अपेक्षा गऱ्यौँ, किनभने हामीले यहाँ सरोकारवाला सबै साथीसँग कुरा गर्दाखेरि उहाँको जुन असाध्य उत्साह देखियो, उहाँले पेपर लेख्नुभयो, हामीले पनि लेख्यौँ। फोकस भएर हामीले लेख्दाखेरि एउटा जातिको, एउटा क्षेत्रको काम राम्ररी सम्पन्न हुन्छ त्यो क्षेत्रमा भन्ने हामीले अनुभव गऱ्यौँ। नयाँ कुराको थालनी भनेको चाहिँ फेरि दोहोरिन्छ अलिकति जस्तो लाग्छ मलाई। यो एउटा सङ्गम स्थल भयो। एकातिर प्राज्ञिक क्षेत्रमा लामो समय जीवन यापन गर्नुभएका हाम्रा वरिष्ठ चुडामणि बन्धु सर, मोती पराजुली सर जस्ता सरहरू जो हाम्रा साथमा सधैँ रहनुभएको छ। त्यसदेखि मध्यस्तरका अरू हामी धेरै छौँ, उहाँहरूभन्दा पछिल्लो उमेरको हिसाबले, ज्ञानले हिसाबले सायद त्यो पनि समावेश भएको त्यसो इन्टिग्रेटेड छ। अनि स्थानीय सरकारका प्रतिनिधिहरू, स्थानीय सारा निकायहरूदेखि लिएर भर्खर नाच्ने स्टेप जान्ने सानो एउटा विद्यार्थी, जो डान्सको हामीले लाइनमा देखेको, भर्खर एउटा लेखहरू लेख्न सुरु गर्नुभएका साथीहरू एउटा सङ्गम स्थलको रूपमा सुरुदेखि अन्त्यसम्म रह्यो। यहाँ आउँदाखेरि धेरै प्रतीकहरू मैले अनुभव गरेँ। यहाँबाट पाण्डवहरू यहाँ पुगेर सबै आफ्नो लहन फन सकेर अब स्वर्ग जाउँ कता भन्दा कहाँबाट फुत्त जान सजिलो, यहाँबाट फुत्त स्वर्ग जानुभएछ आफ्नो काम सकेर। हामी आफ्नो यहाँ काम सकेर घर जाँदैछौँ, घर पनि स्वर्ग हो। 8-10 दिन हामी घरबाट स्वर्गबाट बाहिर भयौँ, फेरि हामी त्यहाँ विलय हुन जाँदैछौँ। जीवन यस्तो एउटा संस्था हो, इन्स्टिट्युसन हो, यस्तो एउटा अभियान हो, यस्तो पर्व हो, यस्तो संस्कार हो, यस्तो एउटा महत्त्वपूर्ण अवसर हो जीवन भनेको। त्यहाँ हामीले अत्यन्त राम्रो काम गरेर सफलता हासिल गर्न हामी खोज्छौँ, माथि अगाडि बढ्न खोज्छौँ। माथि जो बढ्न चाहन्छ असाध्यै राम्रो काम गरेर फुत्त पाण्डवहरू जस्तो जान चाहँदाखेरि त्यहाँ गोलोक छ, गाई बस्नुहुन्छ। अब अलिकति गडबड भयो भने यहाँ अर्का थरी फेरि स्वागत गरेर बसिरहनु भएको छ। उहाँको प्रतीक हेर्नुहोस् यहाँनिर। हामी त्यहाँ जाँदैनौँ, हामी गोलोकतिरै जान लम्केका छौँ। यस्तो पवित्र काममा समुद्र मेरा टिमका मित्रहरू, विद्वान मित्रहरू लाग्नु भएको छ। संस्कृति जस्तै नेताहरू भन्नुहुन्छ हाम्रो राजनीति, हाम्रो देश सङ्क्रमणमा छ, त्यो उहाँहरूको लबज हो। किनभने उहाँहरू जहिले पनि सङ्क्रमणमै बसिरहन राखिरहन चाहनुहुन्छ, के हो भन्ने हामीलाई प्रश्न हुन्छ। संस्कृति चाहिँ वास्तवमै सङ्क्रमणमा छ। जातिका भाषाहरू, जातिका प्रचलनहरू, छुवाछुतदेखि अनेक प्रकारका संस्कृति विकृतिहरू यथावत रूपमा छन्। राज्यसँग के एजेन्डा छ संस्कृतिलाई अगाडि बढाउने हामीलाई थाहा छैन। त्यो राज्यको एउटा सानो त्यो ठाउँमा, सिंहदरबार बहुत सानो त होइन, त्यहाँ मैले केही समय बिताउँदाखेरि मैले राज्यको मन्त्रालयको, राज्यको कुनै संस्कृतिलाई अगाडि बढाउने प्राथमिकता हामीले देखेनौँ। बारम्बार म चाहिँ बढी जाने हुनाले रोई कराई अनेक गरियो, पोहोर अलि सहयोग प्राप्त भयो, हामी खुसी छौँ। यसपटक तपाईँहरूलाई कुनै कुरा हामीले लुकाउनु छैन। यहाँ आउने 2 दिन अगाडि हामीसँग 11,000 रुपियाँभन्दा एक पैसा हामीसँग थिएन। त्यो 11,000 अघि सक्यो, जिरोमा हामी झऱ्यौँ। 1111 रुपियाँ पनि हामीसँग भएन, जिरो। सरकारका हन्डी खाने, खाइरहने, अनेक कार्यक्रम नाटकीय ढङ्गले गरिरहने, लाखौँ र करोडौँ रुपियाँ पचाउने संस्था पनि हामी गयौँ। हामीलाई आश्वासन बाहेक प्राप्त भएन। अति डिप्लोमेटिक, म धेरै चिप्लो कुरा गर्न चाहन्न, तर कहिलेकाहीँ गर्नुपर्ने बाध्यता छ। मैले ती संस्थाहरूलाई भन्यौँ, तपाईँहरू प्रमुख अतिथि, विशिष्ट अतिथि हिँडिदिनुहोस्, तपाईँले सम्हालेका जुन संस्थाहरू छन् तिनको खुट्टा त्यहाँ छ, टाउको तपाईँ यहाँ हुनुहुन्छ।
तपाईँका सम्बन्धित नृत्य, सङ्गीत, साहित्य के के हो त्यो त्यहाँ रोल्पामा जान हामी जान्छौँ, रोल्पा विघ्न शर्मा त्यहाँ एउटा कार्यक्रम छुट्टै हुनेछ। उहाँले सधैँ टाउको हल्लाइरहनु भयो, मुख पनि चलाउनु भयो। हामीले यता आउने आउने बेला उहाँका बोली बन्द भए, कलम बन्द भए, हाम्रा पनि घाँटी नै बन्द भए, सुके। अथवा सरकारले गर्ने काम, राज्यले गर्ने काम यत्र विद्वानहरूले कानमा हालेर डाँडा काँडा यति राम्रो खाना सधैँ कहाँ पाएको छौँ हामीले? अघि दिवेश्वरी ब्यान्डले भनिसक्नुभयो, भोकै हिँडेका छौँ। बिच राति गाडी कस्तो ठाउँमा गएको छ हामीलाई थाहा छैन। उहाँहरूले भन्नु न, भोलिपल्ट हेर्दा त्यो पहिरो रहेछ, एकदम पहरामा रहेछ त्यो गाडी। थाकेका छौँ, राति गाडीमै रात बितिसक्यो। हामी जहिले पनि लोकको खोजीमा छौँ। लोक साहित्य कहाँ छ, भाषा कहाँ छ, के कहाँ छ, त्यो खोजी गरेर अब राज्यलाई हामी बुझाउँछौँ। यत्रो एउटा रिपोर्ट छ, बुक हामी तयार गर्छौँ। बुक तयार गरेको बेला हामी चाहिँ फेरि पैसा सकिन्छ। सातौँ आठौँको बुक, यो 9 छैटौँ बल्ल बल्ल सातौँ आठौँ कहाँ छ हामीलाई थाहा छैन। अलिकति हामीले अक्षय कोष राखेका छौँ, त्यो केही गर्छ त्यसले पुग्दो रहेछ। एउटा सानो राज्यलाई थाहा छैन हामी के गरिरहेछौँ। हामी भनिरहेछौँ त्यसलाई राज्यले सुनेको छैन। त्यो राज्य पक्षको कुरा हो। राज्य यसैले सङ्क्रमण कालमा छौँ, हामीसँग त बडो हिसाब किताब बडो गाह्रो छ भन्नुहोस्, राज्य रुचाउँछ। संविधानले संस्कृतिलाई एक ठाउँ अलिकति संस्कृति भनेर लेख्यो। तपाईँ राज्यमा सरकारमा जानुभयो भने त्यो अनुसूचीमा हेर्नुहोस् त, सिंहदरबारले कहीँ सहयोग गरेर लेखेको छ? छैन। कसले लेखेको छ? प्रदेशले अलिकति, स्थानीयले अलिकति। रोल्पा यो क्षेत्रमा आउँदा हामीलाई ज्ञान भयो कि यहाँका प्रमुखहरू छ, धेरै भेट उपप्रमुखले धेरै सम्हाल्नु भयो। यति तदारुकताका साथ यस्तो प्रतिबद्धता जनाउनु भयो। भाषण गर्न माहिर कहाँ हो कहाँ, भाषण मात्रै होइन। अब हामी यहाँबाट तपाईँहरूले भन्नुभयो अनुसार भाषा संस्कृतिको जगाउनका लागि रकम छुट्याउने छौँ, बजेट छुट्याउने छौँ। हामीले भन्यौँ प्रपोजल के लेख्नु पऱ्यो हामीलाई सम्झिनु होला। यो प्रतिबद्धता पाउनु यो 9 पटकमा पहिलोचोटि यो 9वटा अधिवेशन गर्दाखेरि हो, जहाँ त्यो सरकारको त्यो निकायले वास्तवमा काँधमा जिम्मा लिएर हामी अगाडि बढ्छौँ भनेपछि हामीलाई धेरै ठुलो एउटा विश्वास गर्ने आधार प्राप्त भयो। हाम्रा विद्वानहरू छक्क पर्नुभयो। यो प्रतिबद्धता देखेपछि हामी फेरि यहाँ आएर अध्ययन गर्न, मैले नै भने कि वास्तवमा युनेस्कोमा काम गर्छु, त्यहाँबाट पनि म ल्याउन सक्छु, डकुमेन्टेसन कामहरू अगाडि बढाउन सकिने रहेछ भन्ने मलाई पनि व्यक्तिगत रूपले लाग्यो। अब राज्य चाहिँ भनेको माई बाप भन्छ नि, अब बाबा भएपछि मैले यहाँ उभिएर स्वर्गद्वारमा सत्य कुरा मैले भन्नुपर्छ है, अरू बेला सत्य नै कुरा भन्नुपर्छ। हामीले त्यो सोचलाई छोडिदिएर धेरै झुकेर म कुनै पोलिटिकल पार्टीमा छैन, कुनै नेता घरमा जाँदा मैले यसो गर्नु पर्यो भने मलाई अलिकति हिंसा, अलिकति आफूलाई आफैप्रति हिंसा र हीनता बोध हुन्छ। त्यो हिसाबले हामी धेरै सायद मेरो कारणले पनि संस्था अलिक पछाडि परेको हो कि म कुनै दलकोमा झुकाव राखेर त्यसलाई झुक्याए भए पाउँथेँ कि संस्थालाई हामीले सजिलो हुन्थ्यो कि, हामीले त्यो सोचेनौँ। किनभने हाम्रा धेरै विद्वान हामीले देखेका छौँ, कोही यता पल्ट्या छन्, कोही उता पल्ट्या छन्, तर जुन गर्नुपर्ने कुरामा अलिक पछाडि नै परेका छन्। यो संस्थालाई अब आगामी दिनहरूमा कुनै पनि प्रकारको राजनीतिक प्रभावबाट मुक्त, टोटल मुक्त, कतै नझुकेको, कतै नढल्केको, किनभने अगाडि बढ्दै यो ढङ्गले हाम्रो अभियानलाई अगाडि बढाउँदै लाँदाखेरि म 100% ग्यारेन्टी साथ भन्छु, कुनै न कुनै दलले, कुनै न कुनै पार्टीले ए तिम्रो अलिक ठुलो भयो, हाम्रो भातृ संस्था बनाउन आउन, तिम्रो यस्तो भयो भन्ने सम्भावना धेरै प्रतिशत छ, मलाई त्यस्तो लाग्छ। अब यो अधिवेशनले 9ले 10औँतिर जाँदै गर्दाखेरि हामीले यसलाई सबै कुराबाट परिष्कृत, फोकस्ड पाठ्यक्रमहरूमा आवश्यक सामग्री उत्पादन गर्ने, कुनै एउटा दल वा यो वा ऊ दलको भातृ सङ्गठनको कुनै पनि छेउछाउ 1.001% पनि त्यस्तो गन्ध नभएको, नितान्त रूपले जनताको संस्कृति, भाषा, समाज, संस्कार, पर्व, चाड आदि मूर्त अमूर्त सम्पदाप्रति लक्षित र प्रतिबद्धता व्यक्त गर्ने कार्यक्रम अगाडि बढाउने संस्थाको रूपमा यो अगाडि बढ्नेछ भन्ने कुरा यहाँबाट मलाई पनि धेरै लागेको छ। हामी आफ्नो स्रोतलाई बढाउने लग्नेछौँ, यहाँहरूको सहयोग हामीलाई चाहिन्छ। भाषा संस्कृति जुन जुन प्रकारका अवस्थाबाट जातिहरू गुज्रिरहेका छन्, यहाँ दलित मित्रले कति मजाले भन्नुभयो, हाम्रो कर्तव्य के? सामाजिक हिंसाको विरोधमा हामी उत्रिन्छौँ। त्यो अभियानको रूपमा अगाडि झन्डा बोकेर कुनै दलको हिसाबले होइन, तर हाम्रो लेखोटबाट हामी ती सबै प्रकारका अप्ठ्यारै असहज अवस्थालाई सहजमा परिणत गर्ने, अनि फेरि पनि हाम्रा जति हामीले गरिहाल्नु पर्ने 3 वर्षभित्रमा, 5 वर्ष, 10 वर्षभित्रमा गरिहाल्नुपर्ने काम हुन्छन्, हामी योजना बनाउनेछौँ र स्थानीय सरकार सबैसँग हामीले चाहिँ सहयोगको अपेक्षा गर्नेछौँ। यो सहकार्यको अवसर हो। 9ले त्यसलाई बढी देखाएको छ, अगाडि दशौँमा झन् त्यो बढी देखिनेछ। दशौँ हाम्रो बीबी महतोजीले त्यो अभिभार लिनुभयो, म उहाँलाई बधाई ज्ञापन गर्छु। त्यो मेरो पनि सरकारको विषय हो। विगत 2-3 वर्षदेखि म त्यहाँ धाइरहेको छु। त्यहाँका धेरै मेयरहरूले लौ न के गर्नु पर्यो भन्नु, मैले शिक्षाबाट प्रारम्भ गर्छु म भने, शिक्षाबाट किन भने त्यहाँ शिक्षाको रिजल्ट चाहिँ जहिले पनि साह्रै तल छ 2 नम्बरमा, सबै 8 कतिवटा जिल्लाहरूमा शिक्षकलाई तालिम छैन। तालिम राजनीतिक पार्टीको झन्डा झोला बोक्नमा तालिम छ, त्यसलाई तपाईँ हतोत्साहित गर्नुहोस्। पार्टीको काम हामीले गर्ने हो। बुद्धिजीवीले पार्टीलाई नसकाउँदा त यस्तो इच्छा के अरे अझ त्यो झन् गतिलो सघाउँदा राम्रो हुन्छ कि सघाउने हो। तर 10 देखि 5 बजीसम्म स्कुलमा बस्नुहोस् भनेर हामीले भन्यौँ। 2 नम्बरमा अलिकति केही सुधारका लक्षण उहाँहरूले देखाउनु भयो मेयर साहबहरूले, मुख्यमन्त्रीसँग मैले कुरा गरेँ, अलिकति चिनाजानी भएपछि 2 नम्बरमा हाम्रो काम राम्रो हुनेछ उहाँले भनिसक्नुभयो। र त्यहाँ चाहिँ एक दुई ठाउँको भ्रमण बाहेक अरू धेरै चाहिँ हामी फोकस नै हुनेछौँ। 2 नम्बरमा हाम्रा अबका को लक्ष्य त्यहाँ 2 नम्बरको सबै जाति, सबै त्यहाँ 32 मात्रै होइन, अरू धेरै जाति समुदायहरू छन्, धेरै संस्कृतिहरू छन् धनी, त्यसमा हामी फोकस हुनेछौँ। यसको अलावा जुन काम मैले आफ्नो समयमा धेरै गर्न सकेको छैन, हाम्रा लेखकहरूलाई अलिक परिमार्जन गर्न आवश्यक छ। सल्लाहकारहरूले हामीलाई आउटलाइन दिनुहुन्छ, त्यो फेरि हामी लागू गर्न सकेर हुन्नौँ। अबका अधिवेशनहरूमा हाम्रा साथीहरूले असाध्यै राम्रो फोकस्ड भएर पेपर लिएर उहाँहरू चाहिँ उत्तीर्ण हुनेछ र स्थानीय सहयोगमा पनि, स्थानीय तौरमा पनि हामी चाहिँ त्यो त्यसरी लेखाउनेछौँ। यसरी गोष्ठी पनि हामी गर्नेछौँ र बिचमा सायद काठमाडौँ बाहिर एक दुई ठाउँमा हामीले आएको छ एजेन्डा, त्यहाँ हामी जानेछौँ। बिचमा वार्षिकको अन्तमा, के अरे बिचमा वार्षिकमा त यो छँदैछ, अरू बिचमा पनि केही कार्यक्रम हामी लिएर अन्तमा जानेछौँ। यसैले हाम्रो अलिकति विस्तारित कार्यक्रम हाम्रो हुनेछन्। फेरि पनि यो ठाउँमा फेरि पनि म यहाँहरू सबै रोल्पाको लिबाङदेखि लिएर जहाँ जहाँ अघि म्याडमले उल्लेख गर्नुभयो ती ठाउँहरूमा जसले जस्तो प्रकारको हाम्रो सहयोग दिनुभयो र पूर्ण रूपले व्यक्त हुनुभयो, अगाडि एक्सप्रेस गर्नुभयो आफूलाई, त्यसको अत्यन्त सराहना गर्दै सबै सरकारी तहका विभिन्न तहका निकायहरू, सङ्घ संस्थाहरू, सार्वजनिक संस्थाहरू, व्यक्ति इन्डिभिजुअलहरू, चिया पसलदेखि लिएर खाना खुवाउने होटलसम्म, यहाँ यत्रो आश्रममा गुरुहरूको हामी यहाँ एउटा ऊर्जा, एउटा आध्यात्मिक स्थल हो यो गुरु महाराजले गर्नुभएको, त्यसमा ऊर्जा प्राप्त गर्न हामी यहाँ बस्यौँ, स्वागत गर्नुभयो। यसको लागि फेरि सबै कुराको लागि आभार व्यक्त गर्दै यो अधिवेशन सफल पार्नलाई तपाईँहरू जसले सरोकार लिएर भाग लिनुभयो, सहयोग गर्नुभयो, उहाँहरूलाई फेरि आभार सबै टिमको तर्फबाट, हाम्रो अभियानको तर्फबाट, परिषदको तर्फबाट आभार व्यक्त गर्दै धन्यवाद दिँदै र अरू केही छुटपुट गल्ती भएमा क्षमा चाहँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद, नमस्कार।